दर्शकवृन्द, यति बेला हामी काभ्रे पनौतीमा छौँ र देख्न सक्नुहुन्छ मृतक विद्यार्थीको आमा रशिक खतिवडाको मम्मी हुनुहुन्छ। उहाँ समानुपातिकबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फबाट उम्मेदवार पनि हुनुहुन्छ।
मैले चाहिँ सुमनेलाई चाहिँ उहाँलाई कता लिएर जानुभयो, उहाँ आउनुभयो, उहाँलाई चाहिँ देखाउनु पऱ्यो भनेर मैले के बोकेर आएँ है।
उहाँको आँखामा अझै पनि आँसु उभाएका छैनन्। आफ्नो छोरा सँगसँगै शहीद हुनुभएका 76 जनाको नेतृत्व गर्दै अहिले भोट माग्दै हिँड्नु भएको छ।
त्यही हो, यहाँबाट
उहाँको अनुहारमा हेर्दा पनि देख्न सक्नुहुन्छ यो परिवर्तन गर्नको लागि उहाँ हरेक घर घरमा पुग्नु भएको छ, देख्न सक्नुहुन्छ। यसमा हामीले उहाँलाई प्रश्न सोध्ने अवस्थामा पनि छैनौँ, किनकि उहाँ आफै भावुक हुनुभएको छ।
धेरै हेरेर जानु हुँदैन क्या, सर्फेसमा लिने यस्तै हो, अब आउँदैन भन्ने सोच्नु पर्यो, त्यही हो।
अब सट्टै यता कारखानादेखि लिएर
केही पनि थिएन है, कत्रो बस्ती बनिसकेको छ।
त्यो भन्यो अझ एक घन्टा सकिन्छ।